पाप पखाल्नु छ भने देवघाटमा आउनुहोस् क्या। कति पाप गर्नुहुन्छ तपाईँहरू, कतिसम्म पाप गर्न सक्नुभएको छ अहिलेसम्म। त सबै पखाल्नको लागि एकचोटि देवघाट धाम आउनु होला। देवघाट धाम हेरौँ त हजुर यतापट्टि सर्लक्क।
उता देखाउँ क्यामेराम्यान हो क्या।
ओम देवघाट धाम। यहाँ जे भए पनि पुण्य गर्ने मान्छे आउने हो क्या, हामीहरू जस्तो पुण्य गर्ने मान्छे आउने हो। तर मोबाइल पो आउँछ जस्तो छ त।
हामीहरू जस्तो हो।
मेकअपै जान्छ।
लु।
बेटिस बेटिस। गाइज म छु आज देवघाटमा है। अनि देवघाटमा यहाँ पानीमा नुहाउन जाउँ भनेको डर लागेर यति डर लागिरहेछ। ला त भाइ त्योहरू भुइँमा राख्न। खालि क्यामेरामा समाउनु खोज्छ क्या यसले चाहिँ, यो झारेले। म त भिनाज जानु भयो, म यत्तिकै जान्छु गाइज, यत्तिकै लुगामै, अनि फेरि लुगा फेरेर जान्छु।
जा जा सुरालाई तान अनि माथिसम्म समात न।
यो त अडिँदो रहेछ।
त्यही भएर दुइटा सुरा समात भने त। तर कस्तो गहिरो देखिन्छ, देखिन्छ एउटा मजाले।
यता आइज न अनि।
आफूलाई चाहिँ खोला देखिनु हुँदैन गाई, सुले च्यापिहाल्छ के भयो यस्तो। आइभर गरेर आएको उता। सकिन्छ।
नुहाउने हो चाहिँ। बुढोमा एक सय हो।
त्यही हामी त्यो गण्डकी वाटर गर्थ्यौँ।
यता चाहिँ कस्तो तातेको पानी अँ।
रातो त्यहाँ कति चिसो छ है। त्यो त्यहाँसँग गरेर यत्तिको।
यहाँसम्म चाहिँ बबाल रहेछ, नजिकै सच्किने केही गाह्रो छैन गाइज। दामी अब नुहाइदिउँ। अहिलेसम्म जति गरेका पापहरू छन् सबै नष्ट हुन्छन् अरे। अब हेरौँ है, नष्ट चाहिँ हुन्छन् कि हुँदैनन् थाहा छैन, तर जे भए पनि आज हामी नुहाउँछौँ यहाँनिर। अनि पानी चाहिँ लास्टै फोहोर छ क्या, किन भन्दाखेरि रातभरि पानी परेको थियो नि त, अनि त्यही भएर गर्दा पानी लास्टै धमिलो छ।
रातभरि पानी परेको त्यही भएर
अब धमिलोमा भए पनि अब धमिलो पानीले पाप पखाल्नु पर्ने चाहिँ यहाँ अहिलेको कलियुगै त्यस्तो रहेछ क्या।
पाप त पखाल्नु पऱ्यो।
अब अलिकति सङ्लो पानीमा नुहाएर पाप नपखालिने रहेछ, नत्र त स्विमिङ पुलमा गएर नुहाउँथ्यो नि।
छँदैछ नि, त्यही त भनेको। त्यही भएर हामी देवघाट आएको।
अनि देवघाट आएको यस्तो गर्मी छ होइन साथीहरू, यस्तो काठमाडौँदेखि नुहाउन भनेर देवघाट आइपुग्यौँ भने चाहिँ सोच्नु त हामी कति खतरा मान्छे रहेछौँ।
काठमाडौँदेखि आएको भन्न।
त्यही भएर नुहाउन आएको छौँ। अब नुहाउने चाहिँ कसरी हो हेर्नु, अब हामीलाई चाहिँ जति नै गर्मी भयो भने फेरि नुहाउन चाहिँ डर लाग्ने। ए कसरी छिर्ने
मैले बालुवा पुरै गाडिदिन्छ जस्तो लाग्छ कि, यति डर लाग्छ क्या।
गाडी होइन। सो गाइस हामी नुहाउन छिर्दैछौँ, त्योभन्दा अगाडि टक्क पानी खाएर अलिकति होइन रेडी हुनु, अलिकति रेडी हुनु पऱ्यो नि त गाइस होइन। जे पनि हुनसक्छ, फुल भिडियो वाच गर्नु, यहाँ जे पनि हुनसक्छ, पुरा भिडियो हेर्नु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
हामी चाहिँ फाइनली अब नुहाउन जाँदैछौँ।
ओके सबले सब्सक्राइब गर्नु है।
आइज आइज आइज।
अब हामी छिर्यौँ गाइस, तर कस्तो डर लागिरहेको के
कस्तो डर सेम क्या हो यो, कस्तो डर लाग्छ, कस्तो डर त त्यहाँसम्म होइन।
कता यहीँ बसेर नुहाइन्छ नि त।
यो त कस्तो के कति गइरह कति के छ के थाहा लाग्छ। मैले त बाल्नु हाल्यो भने खुट्टा गाडिदिएर गाड्दै गर्दै भयो नि त।
आइज न यहाँ बस, यहाँ बस, ल बस यहाँ बस क्या ल। अब हामी त यहीँ हो साथीहरू, योभन्दा उता त जानु त उस्तै हो।
आयो
सुहायो मान्छे उता छैन। ओ यो नदीमा पिसाब फेर्नु हुँदैन है, फेरि भेटेस् नि, पाप लाग्छ।
कहिले पानी बिना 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 खुसी बिना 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 पाउन लागोस् प्रभु। म ढोक्छु नि त पानी लाग्छ एकचोटि।
ढोग अब एकचोटि, ढोग लु, ढोग लु, ढोग लु,
नगर कस्तो आफ्नो सुटले ढुक्न पनि नदिने।
लु ढोगिहाल न त।
म क्या एकछिन पानीलाई ढोक्दैछु, ढुक्नु पनि हुँदैन क्या, नगर।
केही गर्दैन कि। ल ल म आफै न
तेरो दुइटा समात्नु जा। नगर लु रिस उठ्छ मलाई त। म झन् पानी ढोकेर पहिला इस उता त जा नि त अनि।
मरिआइपुग्छु त। लु ढोगिहाल्न। लु लु लु
ल भयो।
भयो ढोगिस्।
ओम नमः शिवाय।
Oh my God.
देवघाटाय नम ए देवघाट कि धाम कि नम जय भन्न।
Devghat जय।
किन हर हर गङ्गे। हाम्रो नुहाइ चाहिँ हो साथीहरू, योभन्दा बढी हामीले नुहाउन आउँदैन। जय जय। कसम चिसो रहेछ।
के छु
मुख त धुँदा हुन्छ क्या,
ओम नमो ओम नमो भगवते वासुदेवाय। यहाँ बसौँ न म।
नत्र त के नुहाउने
यताबाट चाहिँ आउँदैन।
बाल्दै बाल्दो रहेछ किन बाबा?
ओम देवघाटाय नमो, ओम देवघाटाय, ओम देवघाट धाम। मुख भन्दा मेकअपै जान्छ।
लु
बेटिस बेटिस नुहालाई
म त अलरेडी धोइसकेको थिएँ नि त। नगर्नु तपाईँले अब आफू आफू नुहाउनु।
नुहालाई
उता न मुखलाई यसो बिर्सिन्छु भनेर अब त्यो लगिन न गएर डुबाएर
होइन ल आइज ल।
पानी लाग्यो भने ओम देव घाट ओम देव वासुदेवाय नमः।
ल ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः।
ओम देवघाटाय नमः। देवघाट धामाय नमः। ओम
ओ कस्तो हुन्छ नि आइज त के हुनु त्यसो के हुन्न है। ओम देवघाट धाम नमो नमो।
अब उयो जिउनी नुहाउनु न, यसो मिल्दैन यहाँनिर सिधै नुहाउनु है।
कसरी नुहाउनु त?
यसरी टाउको चोबाउनु पऱ्यो नि।
खै कसरी? मऱ्यो के भयो?
लाइन त नि यस्तो पुरै पानी चल्दैन त मैले त।
यहाँ बस्न सक्दैन होला।
त्यो त कपालै सानो छ, मेरो त कपालले हानेर हो क्या। त्यो त चलिहाल्छ नि। अलिक टाउकै डुबा निधार छुने गरी क्या।
पुरै उडै गाँठिनु पर्छ।
निधार छुने रे। त्यही हो त मैले उयो
हुँदैन कि मेरो त कपालै
उयो निधार पुग्दैन तेरो, निधार चाहिँ कसरी पुग्दैन कि?
अह
मैले त निधारै डुबाएको हो क्या। यसो डुबाएको ल, डुबा डुबा अझै निधार डुबा। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, हेर कति डुबेको। वाउ कस्तो मजा आयो है दिदी।
मेकअप त पुरै के भयो होला।
त्यसो नदन न। अब एकचोटि पिलो त पुऱ्याउन यार।
मऱ्यो खै
मैले डुबाउनु सकेको छैन। ए भगवान्, थुई मेरो कतारी के गर्छ? मुन्टै नछुन त डुब्दिनँ स्विमिङ पुलमा। त्यहाँदेखि आधी सिँगारमा भएर गइदिरहेछ। ए भगवान्, निधार डुबाउनु सकिनँ।
एकचोटि बुढा टेकेर।
फेरि पञ्चमा पानी हाल्नु कति बेर गइदिँदैछ। बाई बाई जाउँ।
आउन, अब एकचोटि अघि जस्तो डुब्की मारौँ भने जाउँ न।
भयो कि?
उता काठसम्म जाऊ न, उता काठसम्म जाऊ, के हुनु।
ओम देव ओम देव ओम देव भयो। हाय हाय। ओम सूर्याय नमः। कति?
क्या मजा आयो यार। तर थुत्रुको मेकअप के भएछ हेर त।
हाम्रो अनुहार कस्तो भयो I don't know होइन, बस हामीले नुहाउँदैछ नुहायौँ। मेरो कस्तो भएको भन्छ
अँ, त्यस्तै।
कस्तो मस्त
अँ, ए, पुरै उडै भएछ। गाइस होइन, पाप पखाल्नु छ भने देवघाटमा आउनुहोस् क्या। कति पाप गर्नुहुन्छ तपाईँहरू, कतिसम्म पाप गर्न सक्नुभएको छ अहिलेसम्म। त सबै पखाल्नको लागि एकचोटि देवघाट धाम आउनु होला। देवघाट धाम हेरौँ त हजुर, यतापट्टि सर्लक्क।
उता देखाउँ क्यामेराम्यान हो क्या।
ओम देवघाट धाम। यहाँ जे भए पनि पुण्य गर्ने मान्छे आउने हो क्या, हामीहरू जस्तो पुण्य गर्ने मान्छे आउने हो।
अँ, हामीहरू जस्तो हो।
तर मोबाइल पो आउँछ जस्तो छ त।
आउने आउने।
यहाँ गाइस हेर्नु है, कसमलाई हिजो नआएको यार। ओए मिता, ओए देवघाटमा आएको ल मोबाइल परिरह ल।
यो बालुवाको कसो क्या
मैले के अचम्म हौ साथीहरू, यो त पुरा ल मोबाइलै मोबाइल आउँछ यार। एकचोटि पखाल्छु साथीहरू, म फेरि एकचोटि यो मोबाइल चाहिँ पखाल्छु है।
अहिलेको पसिना हो। योमा चाहिँ अलिक धेरै रहेछ है बालुवा बालुवा।
अँ ल गाइस, दामी मजा आयो चाहिँ भयो नि खतरा। आज देवघाटमा आएर पाप पखाल्न सफल भएका छौँ हामी। हामीले जतिसम्म पनि गरेका थियौँ आजसम्मका पाप ती सबै नष्ट भएर जानेछन् भन्ने अपेक्षा राखेका छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विभिन्न धाम र विभिन्न घाटमा गएर नुहाएर तपाईँहरूलाई
हाम्रो क्यामेरामा चाहिँ बिहोस भएर ढल्न सक्नुभयो, हाँसेको हाँसो गर्नुभयो।
यति बेला हाम्रो क्यामेराम्यान चाहिँ हाँसेको हाँसेको हुनुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। जति सक्छ त्यति सब्सक्राइब हान्नुहोस्, सकेसम्म सेयर गर्नुहोस्, तपाईँहरूका साथीहरूलाई पठाउनुहोस्। आफूले ननुहाए पनि नुहाएको भिडियो, त्यही त, आफूले नुहाउन नुहाए पनि भिडियो हेरेर भए पनि पाप पखालिन्छ हजुर।
साथीहरूको पनि अलिअलि पाप पखालिन्छ भन्न।
त्यो भएर चाहिँ पुरा वाच गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। That's it guys. त्यही हो नि त।
अँ, बाई बाई गाइज, अर्को भिडियोमा फेरि भेटौँ।